Hi guys, welcome back to Nirmala Baral Vlogs. Vlogs होइन, निर्मला बरालको च्यानलमा तपाईँहरूलाई एकदम स्वागत छ। र आजको मौसम चाहिँ एकदम ठन्डा ठन्डा छ, जाडो जाडो छ। घाम पनि त्यस्तो राम्रो लागेको छैन, मधुरो मधुरो छ घाम चाहिँ। अनि यो भनेको हामी चाहिँ रेडी हुँदैछौँ, सामान रेडी भयो, आलु खन्नु जानु लागेको, तर मम्स कता जानुभयो थाहा छैन। मम, मम, ए उफाएर जानुभएको रहेछ मम्मी, आउँदै हुनुहुन्छ कहाँ। अब चाहिँ तपाईँहरू अरू भ्लग हेर्नु होइन, हामी चाहिँ कता कता जाँदैछौँ। ओ मम्मी आउनु हुँदैछ। के साग? म चाहिँ साग निकाल्छु तिरपालको। सन्ध्यालाई आइज भनेको आउँदिनँ मम्मी, उयो त ढाडिरहेको छ, प्र्याक्टिस उयो हुन्छ भनेर क्या। फेरि यति भए भयो नि। त्यो फुच्ची चाहिँ यहाँनिर के गर्दैछ होइन। अनि हामी चाहिँ आमालाई यहाँ छ, मम्मी चाहिँ जाँदै हुनुहुन्छ। हेलो भन। अनि ल हामी चाहिँ आऊ आऊ जाँदैछौँ। जाडो छ एकदम, हावा चलिरहेको छ। कस्तो राम्रो आएछ मकै। अब हामी पनि आलु खनेर मकै रोप्ने हो। योजना चाहिँ त्यहाँ चाहिँ साइकल कुदाउन चाहिँ आउँदैन, उभिएर बसिरहेछ। अनि हाम्रो अस्ति मम्मीले भिडियो हाल्नुभएको थियो, यहीँको हो। ए सिमीहरू छ, यसको त केही गर्ने होइन। अब यतापट्टि हो लसुन, यता यहाँ चाहिँ हामी आलु कहाँदेखि सुरु गर्ने हो?
यहाँ काटेस् ए त बोट काट्छस्?
म त खन्ने हो, खन्ने।
सधैँ उठ्छु म, त्यतिर खुट्टा छ कि खन्छु।
गाइज, यहाँ चाहिँ हेर्नु है, आलु खाने कार्यक्रम भइरहेको छ।
छोड न, उठाउ सन्धे उठ।
अनि
हेलो गाइज, मम्मीको च्यानलमा स्वागत छ। फेरि
यहाँ हुनुहुन्छ उनीहरू चाहिँ उठ न ए सन्धे उठ गर्दै।
सम्झिनु साह्रै आलु काटी पर्वाले, म पनि काट्छु कि भाइ, यो कोदालोले काट्दाखेरि काटेको हो कि। हेर्नुहोस् है, मैले त साथीहरू आलु रोपेको नि यस्तो मात्रै फल्छ है, हेर्नु यत्रो दाना मात्रै फल्छ नि, हेर्नु न यहाँ छैन, मरिमरि दुःख गर्नुपर्छ हो, लास्टमा यस्तै मात्रै फल्छ नि, हेर्नु न यहाँ यस्तो।
छँदै छैन।
अनि हेर्नु यो के के लागेको हो साथीहरू, हेर्नु त यस्तो सबै खाएर केही राखेको छैन हौ, केले खाएको कारणले पनि खनेको हो मैले यति छिटै आलु, नभए त हिबिला खन्दा नि हुन्थ्यो।
ए
आलु रोपे ठाउँ ढुङ्गा मात्रै फलेका छन् हौ।
ऊ हेर्ने गाइज, त्यता मात्रै फलेका नि।
हेर्नु है साथीहरू, हेर्नु है मेरो आलु,
हाम्रो चाहिँ आलुबारी यस्तो छ,
हेर्नु है साथीहरू आलु।
आलुबारी हाम्रो चाहिँ यस्तो छ।
तिमी
बोलिदियो म त।
बोल न बहिनी,
बोल बहिनी बोल।
माइली बोल न। हेर्नु है
सो गाइज हेर्नु, हाम्रो चाहिँ आलु खानाइ आलु खानाइ
हाम्रो चाहिँ आलु अब यस्तो भयो, हेर्नु आलु
छैन, निस्किँदैन, यत्र यत्र निस्किन्छन् एउटा बोटबाट। के गर्नु,
फलेको कि नफलेको प्रतिक्रिया दिनु होला कमेन्टमा साथीहरू।
कमेन्ट गर्न नबिर्सिनु होला। म आम्मा मम्मी कमिला यहाँ ए
कमिलाले माला
त्यस्तो धेरै फलेन अनि यसपालि।
खासै फलेको छैन।
यो यहाँदेखि त्यहाँसम्मको आलु साँच्ची कति थोरै हौ। अरू बेला त यतिमा एक बोट फल्थ्यो होइन?
कति
यतिमा एक बोट।
एक बोट फल्छ, अब के गर्नु यसपालि फलेन। म त कोदालोले खन्नु नजाने र कुत्ताले खन्दैछु
आएपछि के त्यस्तै हो। हजुर बोकिराख्नु त मम्मी।
है। खिचिसकेको छ फोटो,
एउटै वटा
एउटै बोटका रहेछ नि ती चाहिँ। यता चाहिँ अलिक धेरै कमिला भएर नआएका हुन् कि क्या हो मम्मी?
देखाउँदिनँ सम्झिले। आफ्ना धेरै लानु नि आलु चाहिँ आलु आज खनेर ल्याएँ होइन। अनि त्यहाँदेखि आज उसिनेर खनेको दिन उसिनेको चाहिँ एकदम राम्रो लाग्छ मलाई आलु। त्यही भएर यहाँ आलु उसिनेर ट्याक्क अब टाँस्दै गरेको छ, अब खाने हो होइन। हामी चाहिँ आमा छोरी तिनीहरू बसेर सानी बुइनी पनि छिनै हामी।
हामी यहाँ पिकनिक मनाउँदैछौँ।
हामी चाहिँ आमा छोरीको यस्तै जाँदैछ है साथीहरू, हेर्न मिठो लाग्छ आलु यसरी उसिनेर खाँदा।
भेट्छु होला अहिले।
अलिक पानी हालेछु क्या।
कसो मम्मी?
के रुनेर के गर्नु?
सान्वी,
उसको फेभरेट कलर ग्रिन र रेड रहेछ।
रमाइलो हुँदैछ हजुरलाई? म त
रमाइलो छ भन्थ्यो र तारा तारा गर्यो तारा तारा
तारा तारा तारा तारा बाजी लै लै मामा आइ गोडा माइजू आइ डोली।
मुला भएछ नै, मुला उयो हाल्दा भएछ छिन्।
भोलि हाल्नुपर्छ।
मुला अब उहिलेसम्म बाबु खकुटीहरूमा काट्ने भएपछि सजिलो हुन्छ, पछि काट्नु गरम मासु दिँदा हुन्छ छ्या त्यहाँ।
बोल्नु न छिटो।
हेलो साथीहरू, हामीले चाहिँ माम नखाने भनेर दुई दिन भएको थियो, अनि आमाले खुवाउँदा चाहिँ खाने अरे, अनि त्यही भएर यहाँ म यसो गर्दैछु होइन। मेरो सानी छोरीलाई खुवाउँदैछु। मात्रै नखाएर 2 दिन भयो माछा भन्छु।